यो कस्तो मुलायम छ। यो सुती भन्छ, यो चाहिँ प्योर सुती हो।
खाना छ। यहाँ चाहिँ काँक्रा, नुन, कागती, खोर्सानी छ। यहाँ चाहिँ माछा छ। यहाँ लट्टेको सब्जी, अनि त्यस पछाडि यता चाहिँ दाल, यहाँ फुच्चे कोका कोला भन्छ र पानी। सेवारो नमस्कार साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ? आशा गरेको छु तपाईँहरू एकदम सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। सन्चै भएर तपाईँहरूको लागि आजको यो नयाँ दिनमा नयाँ भ्लग सुरु गरिसकेको छु। त्यसैले साथीहरू स्वागत छ तपाईँहरूलाई आजको मेरो यस भ्लगमा। अहिले बिहानको 9 बजिसकेको छ। मैले बिहानको आफ्नो सम्पूर्ण फार्मको कामहरू सकेर खाजासाजा खाएर ठ्याकठ्याक टुकटुक के के गर्नुपर्ने कामहरू होइन, खोर मर्मतको त्यो के बाँध्ने त्यस्तै त हो, त्यो कामहरू सबै सकेर अहिले चाहिँ म खेततिर निस्केको छु। किन निस्केको छु भन्दाखेरि घाँस काट्नको लागि, माछालाई घाँस काट्नको लागि। म यहाँ चाहिँ यो चाहिँ माछालाई घाँस हो, यहाँ चाहिँ माछालाई घाँस काट्छु। अनि माछालाई घाँस किन आज बिहानै काटेको भन्दाखेरि चाहिँ दिउँसो के अहिले अब एकछिन पछाडि त्यहाँ छिमेकीकोमा अलिकति काम सघाउन जानु छ, म त्यसको भिडियो बनाउँछु साथीहरू, हेर्नु होला। अनि त्यस पछाडि दिउँसो अब अलिक अत्याधिक गर्मी हुन्छ क्या, गर्मी हुन्छ, काम गर्न अल्छी लाग्छ। त्यही भएर दिउँसो चाहिँ अल्छी लाग्छ भन्दा पनि अब घामहरू ज्यादा आउँछ जिउमा, गाह्रो बनाउँछ। त्यही भएर म अलिक दिन बाहिर निस्केको छैन काम गर्नु दिउँसो। त्यही भएर अहिले बिहानै माछालाई घाँस सास पनि काट्ने, त्यस पछाडि अरू कामहरू भरे गर्ने भनेर, अरू दिउँसो चाहिँ रेस्ट गर्ने भनेर। यहाँ चाहिँ पसल आइसक्यो। अब हामी यहाँ चाहिँ अब कपडा लत्ता कपडा किन्नेछौँ। कसरी अरे तन्ना? 500 रुपियाँ जोडी?
पलङको त ठुलो चाहिन्छ।
होइन, बक्स पलङ होइन, खटियाको।
खटियाको नि 500 नै हो। दुईवटा आउँछ 500।
जोडी क्या 500 छान्नु नि, जोडीको 500 तन्ना आयो तन्ना।
अनि एउटा 500 रुपियाँ गोटाको छ।
500 रुपियाँ गोटाको।
तपाईँ नकिन्नु ने केही पनि?
500 रुपियाँ गोटाको यसको दुईवटा हुन्छ।
आमैले केही नकिन्ने अरे।
दुईवटा हुन्छ।
यो 6 वर्षदेखि 7 वर्ष 8 वर्ष यो ग्यारेन्टी होइन यसको तपाईँको।
यसो ग्यारेन्टी हुन्छ।
ग्यारेन्टी होइन, अब अलिक मजबुत हो।
यो अलिक मजबुत, यसमा सिरानीको खोल पनि आयो।
1200।
1250मा सिरानीको खोल पनि आयो। यो कपडा छान्नुहोस् अनि उतो छान्नुहोस्। यसको यहाँभित्र सेतो हुन्छ, सेतो परेको हुन्छ, यता बिछाउने हो, यता उ गर्ने हो। कपडा हेर्नुहोस्, अब त्यो छाम्नुहोस्, अब त्यो यो देखाइ, यो छाम्नुहोस्, फेरि यो छाम्नुहोस्। यो कस्तो मुलायम छ। यो सुती भन्छ, यो चाहिँ प्योर सुती हो।
नमस्ते, यो अङ्कलको च्यानलमा सब्सक्राइब गरिदिनु होला र मेरो क्रिस भुर्तेल भन्ने च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला।
मिनी मार्केट गयो, मिनी मार्केट आएको थियो हाम्रै घर अगाडि, कपडा सपडा बेची पनि गइसक्यो। अनि यहाँ एउटा सुन्दरी सुन्दरी केटी र सुन्दर केटा स्कुल जानु आँटिरहेछन्।
स्कुल जान आँटेको भन्नु।
ग्रिस
सुन्दरी भनेको बाँदरको बुढी भन्छन् क्या, नकराउनु।
हो, त्यही हो त तिमी अनि।
अँ होइन।
अनि ग्रिस भुर्तेलको के छ अरे आइडी?
आइडी Girish Bhurtel.
Girish Bhurtel YouTube channel छ अरे, उसको पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। अघि मेरो च्यानलमा पनि सब्सक्राइब गरिदिनु भनेर सब्सक्राइब आह्वान गरेको थियो। Thank you Girish Bhurtel भन्दै अब म चाहिँ हजुर म भिडियो हान्दिएको दाइ। ल ल दाइ पनि आउनुभयो साइकलमा। अब चाहिँ म चाहिँ के भन्छ घाँस काट्छु। घाँस काट्नु अघि आएको, अघिदेखि घाँस काट्नु आएको चाहिँ भने, तर म एउटा सफारीमा कपडा बेच्न आएको रहेछ।
अनि त्यहाँदेखि त्यहाँ दाइले बेडसिट किन्नुभयो। त्यहाँदेखि त्यहाँ बच्चाहरूले पनि हाम्रो पनि भिडियोमा हामी पनि देखिनु पऱ्यो भनेर भन्यो। त्यही भएर उनीहरूलाई एकछिन क्यामेरा थम्याएँ। त्यस पछाडि अब चाहिँ म चाहिँ घाँस काट्न लागेँ, किनभने ढिलो भइसक्यो। अहिले त्यता बोलाएको छ, म त्यहाँ जानुपर्छ। अहिले चाहिँ साथीहरू बिहानको 10 बजेर 15 मिनट भइसकेको छ। मैले चाहिँ मेरो आफ्नो माछालाई घाँस काट्न सकेँ। त्यस पछाडि छिमेकीकोमा काम सघाउन आएको छु। अघि भनेको थिएँ म भिडियो बनाउँछु भनेर। छिमेकीकोमा सघाउनु पर्ने काम चाहिँ के हो भन्दाखेरि मकै मार्ने काम। यो चाहिँ यहाँ चाहिँ मेसिन आइसकेको छ। अनि यहाँ चाहिँ केही मकैहरू बोरामा उठाइसकेको छ। अनि अझै मकै चाहिँ टन्नै रहेछ। अहिले चाहिँ यो मेसिनमा हालेर यति मकै लगभग कति मिनटमा सकिन्छ यो मकै? अन्त हामीले जति यो दिनु सक्यो त्यति छिटो सकिन्छ मकै चाहिँ। मकै चाहिँ ब्राङ ब्रुङ हेर्दा हेर्दै सकिन्छ साथीहरू। हेर्दै गर्नुहोस् भिडियो। म अहिले यो मेसिन चालु भइसकेपछि मकै हालेको भिडियो पनि बनाउँछु। ल, यो चाहिँ बोरामा भन्दा पनि यो चाहिँ डोकोमा चाहिँ भरेर दिँदा सजिलो हुन्छ भन्ने कुरा आयो। अब चाहिँ यहाँ मेसिन स्टार्ट भइसक्यो मकै मार्नको लागि। यो चाहिँ तराई क्षेत्रमा बसोबास गर्ने साथीहरूको लागि चाहिँ नौलो कुरा होइन। अब पहाडतिर बसोबास गर्नेहरूको लागि चाहिँ नौलो पनि हुनसक्छ, किनभने मैले पनि यो मेसिन पोहोर मात्रै देखेको, एक वर्ष मात्रै हुँदैछ। यो चाहिँ यसरी डोकोमा अथवा बोरामा यसो गरेर माथि दिइन्छ यसरी। त्यो माथि एउटा हाल्ने हुन्छ, मकै हाल्ने, त्यहाँ चाहिँ हालिन्छ। यसरी हालिसकेपछि यहाँ तल मकै यसरी झर्न सुरु गर्छ। ऊ त्यहाँबाट मकै झरेको झरेकै छ। यहाँ चाहिँ यसरी तल मकै झर्छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको यो खोस्टा खोया चाहिँ एकतिरबाट फ्याँक्छ, खोया यसरी झरिरहेको हुन्छ अनि त्यसको खोस्टाहरू चाहिँ यता फ्याँक्छ। एकछिनमा यो एकदम ठुलो थुप्रो हुन्छ। म त्यो पनि देखाउँछु साथीहरू तपाईँहरूलाई। अहिले चाहिँ म काम सघाउन गएँ, निरन्तर मेसिन चल्दैछ। अब म चाहिँ काम सघाउन गएँ साथीहरू। अहिले चाहिँ साथीहरू हामी सबैजना हस्याङ र फस्याङ गर्दै स्यास्य र फ्याफ्या असिन र पसिन हुँदै मकै मार्ने काम सक्यौँ। मकै टन्नै भयो। कति मन भयो मकै। अब समापन भयो। अब चाहिँ हामी पनि जान्छौँ, हामीले सघाउनु पर्ने काम। यो धेरै टाइम पनि लागेन, 15-20 मिनटभन्दा केही ज्यादा लाग्यो होला, सकिहाल्यो। अब गएर खाना खाने हो। मैले खाना छैन, खाएको छैन, खाना खाने हो अनि रेस्ट गर्ने हो। आजको काम त्यति भएर त्यस पछाडि भरे मेरो फार्मको काम त छँदैछ। हामी लाग्यौँ। काम लगाउनु भएकोमा धेरै धेरै धन्यवाद। काम लगाउनु भएकोमा धेरै धेरै धन्यवाद। हामी गयौँ। अब दिए त चाहिने नि, दिनुहुन्न। के गर्छौ? बोका जस्तो देख्छ है क्या यसले। अब चाहिँ मेरो खाना खाने टाइम भयो साथीहरू। अब चाहिँ म चाहिँ खाना खान्छु। निकै भोक लागिरहेको थियो अघि नै, र त्यो छिमेकीकोमा त्यो मकै उ गर्न, मकै मार्न सघाउन जाँदाखेरि घर फर्किँदा धेरै गर्मी भयो कि, त्यही भएर त्यो गर्मीमा खाना खान मन लागेन। रेस्ट गरेँ। रेस्ट गरेर फेरि अब फार्ममा बङ्गुरलाई गर्मी भएछ, बङ्गुरलाई पानी हालिदिएँ, नुहाइदिएँ भनौँ न, पानीले नुहाइदिएँ। त्यस पछाडि अब चाहिँ हात खुट्टा चट्टै धोएर अब चाहिँ खाना खाने बेला भयो। खाना रेडी पारिसकेको साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खाना छ, यहाँ चाहिँ काँक्रा, नुन, कागती, खोर्सानी छ। यहाँ चाहिँ माछा छ, यहाँ लट्टेको सब्जी, अनि त्यस पछाडि यता त दाल, यहाँ फुच्चे कोका कोला भन्छ र पानी। यस्तो छ साथीहरू, खानै रुच्दैन, गर्मी छ होइन, गर्मीले गर्दाखेरि खानै रुच्दैन। बल्लैले यति र अहिले यति जति थपेर खान्छु, के गर्नु, गाह्रो छ नि मलाई। साथीहरू खानासाना खाइसकियो सबै, अघि भने जस्तै बल्लैले खाइसकियो, फेरि त्यति जति थपेर। अनि त्यस पछाडि मेरो भागमा रहेको जुठो भाँडा पनि मैले क्लियर गरिसकेँ होइन। त्यस पछाडि पाठालाई दुध चुसाउने माउ बङ्गुरलाई खुवाउने एक्स्ट्रा दाना पनि बङ्गुरलाई हालिदिइसकेँ र माछालाई आहारा पनि बनाएर हालिदिइसकेँ। बिहानै मैले बिहानको फार्मको काम सकेपछि पिना चाहिँ सधैँ जसरी पिना चाहिँ भिजाएर राखेको थिएँ, ट्याक्कै भिजेको थियो। र अन्य त्यसमा अन्य थप्नुपर्ने चिजहरू थप गरेर मोलमा पारेर माछालाई फ्याँकिदिइसकेँ। माछा रमाइ रमाइ खाइरहेको छ पोखरीमा। लगभग आजको मेरो काम यति नै हो। अब चाहिँ म लगभग एकछिन रेस्ट गर्छु, किनभने बाहिर घाम चरक्कै छ, घाम चर्किरहेछ, बाहिर निस्किन सक्ने अवस्था छैन। अनि त्यस पछाडि अरू अब मेरो नियमित काम गर्नुपर्ने फार्मको काम त छँदैछ, मैले गर्नु नै पर्छ त्यो चाहिँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला, एकदम अनिवार्य छ साथीहरू सब्सक्राइब गर्न चाहिँ। र मेरो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्ण साथीहरूले मेरो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नुहोला। लाइक सेयर कमेन्टको पनि उत्तिकै महत्त्व छ युट्युब भिडियोको लागि भन्दै अर्को नयाँ दिनको नयाँ भ्लग आउन्जेलसम्मको लागि आजलाई म बिदा चाहन्छु साथीहरू। सेवारो, नमस्कार, बाई बाई।